मधु,
नमस्ते सम्पूर्णलाई, सिमलडाँडा टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कथा सहरिया बुहारीको चाहिँ नयाँ श्रृङ्खला आइसकेको छ है। योभन्दा अगाडिको भागमा चाहिँ फेरि अब त्यो भन्छ नि मधुलाई सताउने त्यो गुन्डा चाहिँ फेरि बसन्तेको घरमा आएर चाहिँ मधु र बसन्तेलाई खोज्दै थियो र बसन्तेको आमा चाहिँ तर्सिएको अवस्था थियो होइन। अब के हुन्छ त हामीले फेरि यो थाहा पाउनको लागि चाहिँ यो भाग चाहिँ सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ है त।
बसन्ते, मधु, आमा नमस्ते।
ओहो, बाबुहरूलाई त मैले चिनेन नि, कहाँबाट आउनुभएको हो?
चुप लाग, खै तिम्रो छोरा बुहारीहरू?
घरमा छैन। किन र बाबु, के कति कामले खोज्न आउनु भएको मेरो छोरा बुहारीलाई?
हामीलाई मधुको सौतानी आमा र कामदेवले पठाएर आएका। मधुलाई खुरुक्क बाहिर बोलाउनुहोस्। मिठो मुखले भनेर लागेन भने हामीले हात पनि उठाउन जानेका छौँ।
अर्काको घरमा आएर ठुला ठुला स्वरले नबोल है बाबु। किन आएको, के गर्न आएको, अलि नरम भएर बोल।
केटा हो, भित्र गएर खोज, त्यो केटीलाई घिसाएर बाहिर लिएर आइज। जो।
बाबु, यसरी अर्काको घरमा अनुमति बिना छिर्ने, पुलिसलाई त अनुमति चाहिन्छ भने तिमीहरू को हो?
हामी कामदेवको ग्याङ हौ। हाम्रो बाटो छेक्नेलाई सिधै माथि पुर्याउने आदेश छ। त्यसैले हामीलाई खुरु खुरु आफ्नो काम गर्न दिनुहोस्, त्यसैमा तपाईँको भलो छ, नत्र।
के भयो आमा तपाईँलाई, किन नबोल्नु भएको? अनि मधु र बसन्ते खै त? के भयो के तपाईँलाई, किन मसँग नबोल्नु भएको? आमा मेरो कुरा त सुन्नु।
मेरो घरमा फेरि चोर आयो। लौ न गाउँले हो, मेरो घरमा फेरि चोर आयो। देउरानी बहिनी, मेरो घरमा चोर आएको छ।
खै कता आयो चोर?
त्यो पहिल्यै आएको चोर फेरि आयो। मधु घर हिँड न, बसन्ती पनि कहाँ गयो कहाँ गयो। जाम न मधु,
जेठानी दिदी, मधु कुन आधारले तपाईँ घर जाने भन्नुहोस् त?
जुन आधारले भए पनि हिँड न घर जाम। त्यो अलिअलि भएको घरमा पैसा पनि त्यसले चोरेर लगिसक्यो होला। हिँड न बुहारी, छिटो जाम के घर।
जेठानी दिदी, तपाईँले मधुलाई कुन आधारले बुहारी भन्दै हुनुहुन्छ? बिहान तपाईँले नै होइन घरबाट निक्लेर जा, त यस घरकी बुहारी होइन भन्नुभएको, अनि अहिले आएर एक्कासी कसरी तपाईँकी बुहारी बनी त मधु?
देउरानी बहिनी, तिमीले त्यसो नभन न। मधु हिँडेदेखिबाट बसन्ती पनि एक मिनट घरमा बसेको छैन। यही बेलामा म बुढी मान्छे भएको बेलामा मौका छोपेर एक्कासी घरमा चोर आइपुग्यो, अनि म भागे। लौ न मधु, लौ न देउरानी बुहारी, छिटो हिँडो न, छिटो के जाम।
आमा, तपाईँले घर छोडेर जा भन्दैमा जाने, आइज भन्दैमा आउने, म कुनै पशुभन्दा तल्लो तहको प्राणी होइन।
त्यसैले मलाई माफ गर्नुहोला आमा, म त एकपटक बसन्तीलाई भेट्न पाउँछु कि भनेर मात्र आएकी हुँ, तर तपाईँको घरमा बस्न होइन।
त्यसो नभन्न बुहारी, मान्छेले रिस र आवेगको बेलामा के के भन्छन् के के भन्छन्। हो, मैले पनि तिमीलाई रिसमा के के भने के के भने, मैले भनेका ती सबै कुराहरू भुलचुकमा भनेको भनेर मलाई माफ गरिदेऊ बुहारी। तर बिन्ती छ, अब त घर जाम, हिँड बुहारी।
जेठानी दिदी, अब तपाईँले मधुलाई आफ्नो बुहारी सम्झेर बसन्तेसँग बिहे गर्नलाई सहयोग गर्नुहुन्छ कि हुन्न त?
मैले मधुलाई हिजो पनि बुहारी सम्झेकी थिएँ, आज पनि बुहारी नै सम्झेको छु र भोलि पनि बुहारी नै बनाएर राख्नेछु। तर मधु, मैले तिमीसँग माफ मागिसकेँ, घर हिँड न, अब जाउँ, चोर आएको छ के, हिँड न मधु।
अहिले तपाईँको घरमा चोर आयो भनेर तपाईँको जिउ ज्यान बचाउनुको लागि मधुसँग स्वार्थ लुट्न खोज्नु भएको त होइन नि?
धरो धर्म, मैले त्यस्तो सोचेकै छैन। योभन्दा अगाडि मैले जे जे भने त्यो सबै रिस र आवेगमा भनेकी हुँ। मधु, जाम हिँड घर। तिमी हिँडेदेखिबाट बसन्ते पनि पागल जस्तै भएर यता उता हिँडेको छ। यदि तिमी घर गएनौ भने साँच्चै बसन्ते पागल भएर मर्नेछ।
मधु जाऊ न त, अब तिमी हिँडेदेखि बसन्ते पनि पागल जस्तै भएर घर छोडेर हिँडेको छ रे। अब जेठानी दिदीले पनि बिन्ती गरिसक्नुभयो।
ठिक छ, म जान्छु काकी, तर तपाईँको यो गुण म हजार जुनीसम्म पनि बिर्सिने छैन।
अब आफन्त चाहिने भनेको दुःख परेको बेलामा हो मधु, अब सुख परे बेलामा त पराईहरू पनि साख्य हुन आउँछ नि। त्यसैले मैले त एउटा आफन्तको भूमिका मात्रै निभाएकी हुँ, गुण लगाएकी होइन।
होइन के, तिमीहरूले धेरै बेर गफ नगरौ न, उता घरमा चोरले सबै कुरा लगिसक्यो होला।
जेठानी दिदी, यहाँ मान्छेको जिन्दगीको सवाल छ, तर तपाईँ भने जति बेला पनि चोर आयो चोर आयो भन्दै आफ्नो सम्पत्ति जोगाउनको लागि पछि नपर्नुहोस्। सम्पत्ति भनेको त जब जतिखेर पनि कमाउन सकिन्छ, त्योभन्दा पहिला यहाँ मान्छेको ज्यान बस्नु पर्यो।
काकी म जान्छु है। कि हिँड्नुहोस् न त, तपाईँ पनि एकैछिन हाम्रो घरतिर गएर आउनु।
मधु, अहिलेलाई म गइनँ, बरु तिमी चोर चोर केही पनि आएको होइन, नडराइकन घर जाऊ। बरु म शिशिरलाई भनेर बसन्ते कता रहेछ खोजेर लिएर जा भनेर भन्छु।
हुन्छ काकी।
ल जेठानी दिदी, आजबाट मधुलाई आफ्नै छोरी बुहारी सम्झेर माया गरेर राख्नु होला, नत्र भने ठिक हुने छैन नि।
हुन्छ देउरानी बहिनी, म मधुलाई लिएर जान्छु। आऊ मधु, आऊ आऊ।
बुढी माउ त्यत्तिकै डराएर भागिन्। झन् भेटेर माफी मागेको नाटक गरौँला भनेको मेरो कुरै नसुनी गइन्। मधु यो ठाउँ छोडेर गएकै होला त। ए खैर, जेसुकै होस्, एकछिनपछि आउनु पर्ला।
आमा, मधु बाबुलाई घरमै छोडेर आउनुभयो?
घरमा होइन, तेरो ठुली आमालाई बाटैमा भेटेर उनको जिम्मा लाएर आएँ म त।
अनि के भन्नुभयो त ठुली आमाले?
जे भने नि भनिन्, मेरै अगाडि मधुसँग माफी मागेर घर लगेर गएछिन् क्यारे।
अब त ठुली आमाले त्यसो गर्नुहुन्न होला नि।
अब त्यति माफी मागिसकेपछि त नराम्रो गर्नु नपर्ने क्यारे। खै दिमाग खुस्किएको मान्छेको भर पनि हुँदैन।
ए त्यसो भए त राम्रो भयो, मलाई त खुसी लाग्यो।
अब त मात्र खुसी भएर भएन नि शिशिर, बसन्ते पनि कहाँ छ खोजेर लिएर आइज त, अनि लगेर घरमा राख्दे। बिचरा मधु फर्केर आइन् भनेपछि कति खुसी हुन्छ होला।
ल ल त्यसो हो भने म गएँ। अघि नै माथि बाँसको झ्याङमा ढुङ्गामा बसिराख्नु भएको थियो, त्यहाँ हुनुहुन्छ कि हेर्नलाई म जान्छु। ल
ल ल जा त छिटो।
हुन्छ।
होइन, मेरो बुढो भनौँ त कहाँ गएको होला नि त? म बिहान हिँडेदेखि अहिलेसम्म घर आएको रहन्छ। होइन, यो बुढोले त काम धन्दा भनेको त यति पनि नहेर्ने भयो त, लखर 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 हिँडेको छ, ताल न बेताल, यहाँ जान्छु छैन त्यहाँ जान्छु छैन। यो बुढोको पनि खुस्किएछ क्यारे अब त, वाक्क दिकै बनाइसक्यो। आज सुध्रेला भन्दा छैन, भोलि सुध्रेला भन्दा छैन। के दिनमा चाहिँ दशा लागेर यो बुढोसँग म आइलागेछु कोनि, मेरो त जिन्दगी नै खत्तम गरिदियो यसले, वाक्क दिक्क भइसके।
ओहो, बसन्ती त यहाँ पो आएर बसेको रहेछ त।
सायद बसन्ते यति बेला मधु नभएको तनावमा यसरी नै बसेको हुन सक्छ। अब जसरी भए पनि बसन्तेलाई फकाएर मधुलाई घर फर्का भन्नु पर्यो। यदि मधुलाई घरमा फर्काउन सक्यो भने यहाँ मान्छेलाई 1 लाख आउनेवाला छ।
बसन्ते, के भयो तँलाई? किन यसरी विरक्त भएर बसेछस्?
यत्तिकै बस्न मन लागेर बसेको।
मलाई किन कुरा लुकाउँछस् बसन्ते? आखिर तेरो पनि म बाउ समानको मान्छे हो नि।
तपाईलाई समस्या बताएर तपाईले मेरो समस्याको समाधान गरिदिन सक्नुहुन्छ र काका?
सबै समस्याको समाधान गर्न नसके पनि हौसला त दिन सक्छु नि म।
भयो काका, तपाईको हौसलाले त अस्ति नैदेखि हामी अगाइसकेका छौँ।
त्यसो नभन बसन्ते, मधुलाई पनि भाउजूले नाना थरी कुरा भनेर घरैबाट निकाल्नु भएछ। यी सबै कुरा थाहा पाएपछि मलाई साह्रै दुःख लागेछ।
त्यस्तो दुःखै लागेको छ भने एकैछिन यहीँ बसेर रोइदिनुस् न त। के तपाईँ रुन सक्नुहुन्छ?
बसन्ते, मलाई बुझ्ने कोसिस गर। अब यसरी दुखी भएर बसेर हुँदैन। बरु जसरी भए पनि मधुलाई यो ठाउँमा फर्काउने कोसिस गरौँ। बाँकी तिमीहरूको बिहे गरिदिने त म आफै बाउ समानको काका छँदैछु नि।
काका, तपाईलाई फेरि के कुराको कमी भयो र मलाई यसरी चिल्लो घस्दै हुनुहुन्छ? तपाईँ यहाँबाट जानुस्, मलाई एकैछिन यहीँ बस्न दिनुस्। मलाई यहीँ बसेर आनन्द मिलेको छ भने तपाईँ यहीँ आएर मलाई फेरि डिस्टर्ब गर्ने कोसिस नगर्नुस्।
बसन्ते, तैँले मेरो कुरा किन बुझ्दैनस् भन त?
अब मैले कसैको कुरा बुझ्न जरुरी छैन काका। जब मैले आफ्नै जन्मदिने आमालाई त बुझ्न सकिनँ भने तपाईँ त मेरो जन्मदिने आमाभन्दा धेरै परको मान्छे हो।
मलाई थाहा छ बसन्ते, मधु हिँडेपछि तँ यति बेला निकै तनावमा छस्। त्यसैले तैँले त आफू आवेगमा आएर यो कुरा सबै मलाई भन्दैछस्, तर तँ यसरी पिर नमान। जसरी भए पनि मधुलाई यो ठाउँमा फर्काउने वातावरण मिला तैँले। त्यसपछि तिमीहरूको बिहे कसरी गरिदिनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
काका भयो, अब मसित धेरै किचकिच नगर्नुहोस् त। तपाईँ यहाँबाट खुरुक्क जानुहोस्, नत्र भने रिसको जोकमा यहाँ जे पनि हुन सक्छ।
ल ल बसन्ते, धेरै मनमा कुरा खेलाउने कोसिस नगर।
तेरो चुरीफुरी कहिलेसम्म चल्छ हेर्दै जान्छु मैले। तिमीहरूलाई सकाउन अब म मात्र होइन, सहरदेखि इन्द्री पनि आएको छ। अब मात्र मधु यो ठाउँमा फर्केर आउनु पर्यो। त्यसपछि तिमीहरूको सम्बन्धमा आगो लागेर सदाको लागि खरानी हुनेछ।
काका, किन यसरी घुरिएर हेर्नु भएको? तपाईलाई मेरो नजरदेखि टाढा जानुस् भनेर भनेको होइन कि म त्यहीँ आएर तपाईलाई टाढा बनाइदिनु पर्ने हो?
ओइ लन्ठु, कता हिँडिस्?
कतै होइन बा, कतै बसन्त दाईलाई देख्नु भएको त थिएन नि?
तल बाँसनरीको ढुङ्गामा बसिरहेछ। यति बेलासम्म जे जे भयो भयो, जाउँ हिँड घर भनेर फकाएको, मान्दै मान्दैन। अनि उसलाई मैले त्यही ढुङ्गामा छोडेर हिँडेको, अहिले पनि ऊ त्यहीँ बसिरहेको होला।
के गर्ने बा, मधु बाउजू हिँडेपछि बिचरा बसन्त दाई यो एकान्तमा विरक्त भएर बसेको होला नि।
शिशिर, साँच्चै मधुले यो ठाउँ र बसन्तेलाई छोडेर हिँडेकै होला त?
हिँड्न त हिँडेकै हो बा, तर आमा गएर फर्काएर ल्याइसक्नुभयो।
आमा भन्नाले तेरी ठुली आमा कि हाम्रो राधा?
मेरो आमा के बा?
ओहो, भनेपछि आज आएर तेरो आमाले एउटा काम ठिक गरिछन्, बल्ल मलाई खुसी लाग्यो।
किन बा, बसन्ते दाई र मधु बाउजूको सधैँ खेदो खन्नुहुन्थ्यो तपाईँ, आज एक्कासी कसरी मन पलायो तपाईँको?
हेर केटा, मान्छेको जातलाई माया गर्ने र साथ दिने भनेको उसलाई समस्या परेको बेलामा हो। त्यसैले अहिले मधु र बसन्तेलाई समस्या परेको छ, अनि मैले सहयोग नगरेर भो त? हेर त, आज मलाई त्यो बसन्तेको मायाले दिनभरि उसलाई मैले सम्झाएँ अनि उसैसँग बसेर आएको पनि छु। अनि यस्तो बेलामा साथ दिनुहुन्न भन्ने भएको भए म त्यस्ताको पछि किन साथ दिएर बस्थेँ होला त?
ल ल बा, मैले पनि एकपटक बसन्त दाईलाई भेटेर सम्झाउने कोसिस गर्नेछु। अब त मधु भाउजू फर्केर आउनुभयो भनेपछि बसन्त दाई त यसै खुसी हुनुहुन्छ होला।
ल ल जा, अनि साँच्चै मधु आएकै हो नि?
हो बा, आएकै हो के, नआएको भए त्यत्तिकै आउनुभयो भन्थे होला त। तर किन सोध्नु भएको बा?
साँच्चै मधु आएकै हो भने म पनि एकचोटि तेरो ठुली आमाको घरतिर गएर मधुलाई र ठुली आमालाई सँगै राखेर एकचोटि सम्झाउँ कि भनेर भनेको हो नि।
ओहो, त्यसो हो भने एकपटक जानुहोस् न त तपाईँ पनि ठुली आमाको घरमा।
ल ल, तपाईँ छिट्टै आइज है घरतिर, मलाई आउन ढिला हुन सक्छ।
ल ल। ओहो, 12 वर्षपछि खोला फर्किन्छ भन्ने सुनेको थिएँ, आज ठ्याक्कै त्यस्तै भयो। हाम्रो बा साँच्चै सुध्रिन थालेछन् अनि अहिले आएर बसन्ती दाई र मधु भाउजूलाई पनि यति धेरै माया गर्न थालेछन्। धन्य छ भगवान, हाम्रो बालाई अहिले आएर यति राम्रो सद्बुद्धि दिएकोमा।
अब यस्तै हो भने म आफै फिल्डमा खटिनु पर्यो। जे पर्ला पर्ला, यो इन्द्रले केही गर्ला जस्तो छैन।
रेणुजी, तपाईँ किन यति धेरै तनावमा हुनुहुन्छ?
तनावमा नरहेर के म हाँसेर बसौँ त? अब तेरो भर परेर बसे भने म जुन काममा आएको थिएँ त्यो काम पनि चकनाचुर हुने भयो। त्यसैले अब म आफै फिल्डमा खटिन्छु।
शान्त हुनुहोस् रेणुजी, शान्त। किन तपाईँ यति धेरै आवेशमा आउँदै हुनुहुन्छ?
अब त एक शब्द नबोल, सबै मैले सेटिङ मिलाएको छु भन्थिस्, खै त तेरो सेटिङ? यस्तै हो भने तैँले माखो पनि मार्न सक्दैनस्, बुझिस्?
समय त लागिहाल्छ नि रेणुजी, हामी यहाँ खसी बोका उठाउन आएका होइनौँ, सिङ्गो मान्छे उठाउन आएका हौँ।
अब तैँले मैले भनेको कुरा मान्छस् भने सहरबाट दुई चारजना केटाहरू बोलाएर मधुला भन्दा पहिले बसन्तलाई उठाएर लिएर आइज यहाँ। यो सब लफडा बसन्तेले गर्दा भएको हो। अब हामीले त्यो बसन्तेलाई नसिद्ध्याएसम्म अब केही कुरामा पनि हामी अगाडि बढ्न सकिँदैन।
रेणुजी?
रेणुजी होइन, मलाई अबदेखि रेणु आमा भन्, रेणु आमा, बुझिस्? नत्र तँलाई पनि एक चुड्कीमा सिधै माथि पुर्याइदिन्छु मैले।
हुन्छ रेणु आमा, तर तपाईँले यो काममा यति धेरै हतार नगर्नुहोस्। मैले सबै कुरा मिलाउँदैछु। अब बसन्तेको काकाले पनि मधु कहाँ गएकी छे फर्काएर ल्याउने कोसिस गर्दैछ। यदि काकाले भोलिसम्ममा मधुलाई फर्काएर ल्याउन सकेन भने हाम्रो टार्गेट मधुमा भन्दा पनि बसन्तेमा हुनेछ।
बसन्तेको काकालाई एकचोटि मसित भेट गरा, उसित कुरा म आफै गर्छु। यो काम गरे बापत कति पैसा चाहिएको हो, पैसा मैले मुखमै फालिदिन्छु र काम अगाडि बढा भन्छु मैले उसलाई।
ल ल रेणु आमा, तपाईँ शान्त हुनु, म काकालाई भेटेर पछिल्लो अवस्थाबारे बुझ्ने कोसिस गर्छु। त्यसपछि तपाईँले उसँग भेट्न खोजेको कुरा पनि उसलाई भनेर भेट गराउँछु।
जा, तँ अहिलेलाई गइहाल र काममा वफादार भएर अगाडि बढ, नत्र के गर्नुपर्छ मैले जानेको छु।
हुन्छ रेणु आमा, तपाईँ ढुक्क भएर बस्नुहोस्, अहिलेलाई म गएँ।
खै किन हो किन, आज त मलाई तपाईसित यो घरमा हुँदा संसारकै भाग्यमानी केटी जस्तै लागेको छ। तपाईलाई अब मैले पढ्न लेख्न सिकाउँछु है। मैले गरेका बाचाहरू पुरा गर्नु परेन त?
कति मायालु छन् है तिम्रा यादहरू।
बसन्त दाई, के भयो तपाईँलाई?
केही भएको छैन।
अनि केही नभएको भए किन यो एकान्त ठाउँमा आएर विरक्त भएर बसेको त?
यत्तिकै हो, बरु त यहाँबाट जा, मलाई एकैछिन यो एकान्तमा बस्न दे।
हावा कुरा नगर्नुहोस् है दाई, खुरुक्क घर हिँड्नुहोस्।
म जान्न, घरमा जाँदा मलाई मधुका यादहरूले झन् सताउँछ, त्यसैले मलाई यहीँ आनन्द छ। म यस्तै ठाउँमा बसेर मधुका यादहरूसित बोल्न पाएको छु, हाँस्न पाएको छु अनि रमाउन पाएको छु।
बसन्त दाई, एउटा कुरा भनौँ?
भन्न।
यदि मधु भाउजूलाई ठुली आमाले फर्काएर ल्याउनु भयो भने तपाईँ कति खुसी हुनुहुन्थ्यो?
मलाई त्यही घाउले गर्दाखेरि यस्तो छटपटी भएको छ। त्यही घाउले भतभती पोलेर छटपटाइरहेको बेलामा त फेरि मेरो नजिक आएर त्यही घाउमा नुन र खुर्सानी दल्ने कोसिस नगर शिशिर, त यहाँबाट खुरुक्क जा।
बसन्ते दाई, मलाई राम्रोसित थाहा छ तपाईँ यति बेला निकै पीडामा हुनुहुन्छ र मैले बुझेको पनि छु र मैले पढेको पनि छु। माया गर्ने जोडीहरू पागल भएको पनि, तर कैयौँ माया गर्ने जोडीहरूको मिलनपछि बिछोड र बिछोडपछि मिलन भएको कैयौँ उदाहरणहरू मैले इतिहासको पानाहरूमा पढेको छु। त्यसैले तपाईँको र मधु भाउजूको केही छिनको लागि मात्र बिछोड भएको, अब मिलन हुनेछ। जाम हिँड्नु घरतिर।
अब मलाई बच्चालाई जस्तो फकाउन नखोज शिशिर तैँले। हो, मैले पढ्न नजाने पनि रेडियोमा सुनेको छु अनि टिभीमा हेरेको छु, माया गर्ने जोडीहरू एकपटक छुटिसकेपछि केवल उनीहरूको याद मात्रै बाँकी रहन्छ भनेर।
ए दाई पनि हिँड्नुहोस् के घर, मधु भाउजू आउनुभएको छ।
के रे, मधु आइन् रे?
हो दाई, मधु भाउजूलाई मेरो आमाले बाटोबाट फर्काएर ल्याउनु भएको थियो अनि अहिले ठुली आमाले मधु भाउजूसँग माफी मागेर घरतिर लानु भएको छ।
शिशिर हेर है, फेरि यस्ता कुरामा झुट बोल्न हुन्न नि त।
मरिजाम दाई, झुट बोलेको भए। हिँड्नुहोस् कि अब जाम।
ल ल हिँड्न त त्यसो भए।
बसन्ते दाई, तर तपाईँ खुसी त हुनुहुन्छ नि?
जसको यादमा एकान्तमा बसेर कुरा गर्दा त यति धेरै खुसी छु भने झन् त्यही मान्छेसित प्रत्यक्ष बसेर कुराकानी गर्न पाउँदा अनि उसको न्यानो साथ पाउँदा के म खुसी हुन्न होला त?
त्यही त, तपाईँको र मधु भाउजूको प्रेम पनि अजीबको लाग्छ दाई मलाई त। यदि तपाईँहरूको प्रेमलाई बुझ्न सकिने भए त एउटा किताब नै लेखिन्थ्यो होला, अनि कलाकारले गीत लेख्थ्यो होला, गजलकारले गजल लेख्थ्यो होला, अनि कविले कविता लेख्थ्यो होला है दाई। र त्यो किताब अनि गजल, कविता अनि गीत जुगौँ जुगसम्म एउटा इतिहास बन्थ्यो होला मुना र मदनको जस्तै। जस्तै मान्छेहरूको जातले अहिले पढिरहेको छन् नि, लैना मैजू, राम सीता, शिव पार्वती, मुना मदन, यस्तै युगौँ युगसम्म मधु बसन्ते भन्दै पढिरहन्थ्यो होला है।
शिशिर, इतिहास बनाउन छैन हाम्रो प्रेमलाई, तर यो जुनीमा हामीहरू एकअर्कासित छुट्नै नसक्ने भएका छौँ। यो जुनीको लागि हामीलाई यसैमै ठिक छ।
ल ल दाई, अब सबै कुरा छोड्नुहोस्, हिँड्नुहोस् घरमा, मधु भाउजूले पर्खेर बस्नु भएको छ।
ल ल हिँड्न त त्यसो भए।
भाउजू, ए भाउजू, कता जानुभएछ त? मधु, आज घरमा भाउजू हुन्न क्या हो? तिमी मात्रै रहेछौ, त्यो पनि यसरी पानी बोकेर आछौ।
अँ काका, म मात्रै छु, भर्खरै पानी लिएर आएको। केही काम थियो कि?
काम त त्यस्तो केही पनि थिएन, तर म भाउजूलाई भेट्न आएको।
ए, बसन्तेको आमा त म अघि नै पानी लिन जाँदाखेरि गोठतिर जान्छु भन्दै हुनुहुन्थ्यो के रे?
मधु, तिमी कति बेला आयौ त?
अघि नै आएको हो काका।
हेर मधु, मेरी भाउजू अलि अबुझ हुनुहुन्छ। अबदेखि भाउजूले केही नराम्रो कुरा भनिहाल्नु भयो भने पनि यो ठाउँ छोडेर जाने कोसिस नगर है। अनि त्यस्तो सोच पनि कहिले नबनाऊ, बुझ्यौ नि?
तपाईँ यही भनेर मलाई सम्झाउन आउनु भएको हो र काका?
हो, किन आफन्त भएपछि केही कुरा सम्झाउन पाइँदैन र?
पाइन्छ, तर तपाईँले सम्झाउनु जरुरी छैन मलाई। के सही के गलत भनेर तपाईँले जति मैले पनि छुट्याउन जानेकी छु।
ल ल मधु, मसँग धेरै रिसाउने कोसिस नगर। आजसम्म जे जे भयो भयो, सबै कुरा विगतलाई बिर्सेर मलाई माफ गर्न सक्दैनौ र?
भयो काका, मलाई सम्झाउने र बुझाउने काम नगरेकै राम्रो तपाईँले। बरु केही कामले आउनु भएको हो भने भन्नुहोस्, तर धेरै कुरा गर्न जरुरी छैन मसित।
मधु, तिमीले त मलाई बुझ्न सक्दैनौ होला, तर तिमीलाई एकाएक बसन्तेको आमाले मन दुख्ने गरी भनेर तिमीले यो ठाउँ छोडेर हिँड्यौ भनेर भन्ने सुनेपछि मलाई जतिको चिन्ता अरू कसैलाई लागेको थिएन होला।
तपाईँलाई चिन्ता चाहिँ के कुराको हो काका, अनि किन?
खै किन किन मेरो मनले भन्छ तिमी यो घरको बुहारी मात्र नभएर मेरो घरको पनि बुहारी हौ। तर यो ठाउँ छोडेर हिँड्यो भन्दा यो ससुरा जस्तो मान्छेको मन कस्तो हुन्छ होला, आफै सोच त।
जस्तो भए पनि अब सबै कुरा सकियो के काका, यो बारेमा धेरै कुरा गर्न जरुरी छैन तपाईँले।
ठिक छ मधु, अब मैले यो कुरा नगरौँला, तर तिमी आयो मलाई एकदमै खुसी लाग्यो अनि त्यसैमा सबै राम्रो भयो।
कहिले यस्तो नभन्ने काका भनाउँदोले आज मलाई किन यस्तो भन्दैछन् त? पक्कै पनि यसमा केही न केही कुरा लुकेको हुन सक्छ। त्यसैले म अब यिनीदेखि सचेत हुन जरुरी छ।
के भयो मधु, किन नबोलेको तिमी? मैले त्यस्तो नराम्रो केही भने जस्तो त लाग्दैन कि तिमीलाई मैले त्यस्तो नराम्रो केही भनेर?
नै, तपाईँले त्यस्तो केही नराम्रो भन्नुभएको छैन काका।
अनि बसन्ते कहाँ र कस्तो अवस्थामा छ तिमीलाई केही थाहा छ? बसन्ते तिमी हिँड्यो भन्ने चिन्ताले माथि भेडिया डाँडाको बाँसको झ्याङको ढुङ्गामा बसिराखेको थियो एक्लै, त्यो पनि विरक्त भएर बिचरा। मैले दिनभरि सम्झाइ बुझाइ म पनि अहिलेसम्म उसैसँग बसेको थिएँ। शिशिर त्यहाँ पुगेपछि ल है शिशिर बसन्तेलाई हेर भनेर म त्यहाँबाट भर्खर आउँदैछु।
धन्यवाद छ तपाईँलाई बसन्तेको चिन्ता लिएकोमा।
आफन्तको चिन्ता आफन्तले नगरेर कसले गर्छ त मधु, तिमी आफै भन त।
त्यही त।
ल ल मधु, अहिलेलाई म हिँडेँ, तिमीले आफ्नो राम्रोसँग ख्याल गर है। बसन्तेको बारेमा चिन्ता नगर, ऊ अहिले एकछिनमा शिशिरसँग आफै यो घरमा आउँछ।
होइन, आज एक्कासी बसन्तेको काकाले किन मेरो बसन्तेको यति धेरै चिन्ता गरेका होलान् त? कतै यी काका साँच्चै सुध्रिएर यसो भनेका त होइनन्? खेर जेसुकै होस्, बिचरा बसन्ते, यदि म आज साँच्चै सहर गएकै भए त उसलाई ठुलो चोट पर्ने रहेछ।
ए तिमीहरू आयो?
अँ आयौँ बा। अनि बसन्त दाईको घरमा मधु भाउजू ठुली आमा हुनुहुन्छ त?
तेरो ठुली आमा त गोठतिर गयो कि कता गयो अरे, मधुसँग मात्रै भेट भयो। तेरो ठुली आमाले भेटेर सम्झाउँ कि भनेको भेटै भएन।
अनि मधु भाउजूले के गर्दै हुनुहुन्छ त?
बसिराखेकी छिन्। बरु बसन्ते तँ छिट्टै जा, मधु तेरै प्रतीक्षामा छिन्।
ल ल बा, तपाईँ जाँदै गर्नुहोस्, म बसन्त दाईलाई घरसम्म पुर्याएर आउँछु।
हुन्छ, छिट्टै आएछ त पनि।
ल ल हुन्छ बा, हिँड्नुहोस् दाइ जाउँ।
तर त अबदेखि मेरो घरमा आउने होइन, मसँग पनि बोल्ने होइन, मेरो आँगन पनि नटेक्ने तैँले, बुझिस्? अझ जान्छस् कि जान्नस् भन् त? खुरक्क गइहाल यहाँबाट।
ओहो, ठुली आमाले यस्तो भन्दा भन्दै यो घरमा जानुहुन्न।
शिशिर, के भयो तँलाई? किन उभिएको त्यहाँ?
दाई, तपाईँलाई मैले घरसम्म ल्याएर आएँ, अब म घर फर्किन्छु।
किन? आइज न एकैछिन बसेर जालास् के?
भयो दाई, अहिलेलाई म आइनँ, बरु आफ्नो र मधु भाउजूको राम्रोसित ख्याल राख्नु है।
शिशिर, तँलाई के भएर हाम्रो घरतिर बस्न हुँदैन, हाम्रो घरतिर आउन हुँदैन भनेर भन्छस् भन् त?
त्यस्तो होइन के दाई, म घरबाट हिँडेको धेरै बेर भयो त्यसैले।
ल ल, अब तैँले नै त्यस्तो भन्छस् भने मैले के भनौँ त? तर तैँले यो दुःखको बेलामा साथ दिएको प्रति म सधैँभरि ऋणी हुनेछु है।
ए दाई पनि, अनि आफन्तलाई दुःख पर्दा आफन्तले साथ नदिएर कसले दिन्छ त?
हुन्छ त। आकाशका तारा अनि जुन नै किन चाहियो र मधु, मसित कुरा गर्न अनि मसित केही कुरा सोध्नको लागि। अब तिमी र म सँगै भएपछि रातिमा जुन तारा लागे पनि, दिउँसोमा चर्को घाम लागे पनि हाम्रो लागि उस्तै उस्तै हो। त्यसैले चाहे रातिमा जुन तारा लागेको बेलामा होस्, चाहे दिउँसोमा चर्को घाम लागेको बेलामा होस्, हाम्रो लागि त सबै समय उस्तै उस्तै हो।
मधु, म आएँ नि। ल, तिमी किन रोएकी?
नजरिया लागे नहीं
म त तिमी घरमा आयौ भन्ने थाहा पाएर म पनि आएको।
नत्र भने कहाँ जानुहुन्थ्यो नि?
खै कहाँ भनौँ, तिमीले छोडेर गएका यादहरूले जहाँ जहाँ जाम भनेका थिए म त त्यतै त्यतै गएको थिएँ, अनि जहाँ गएर बसौँ भनेका थिए त्यतै त्यतै गएर बसेको थिएँ।
अनि म नआएको भए?
तिमी नआएको भए तिम्रा यादहरूसित बोल्ने अनि तिम्रै यादहरूसित हिँड्ने सुरु गरेको थिएँ म त।
कहाँ नि?
यादहरूले जहाँ जाम भन्छन् त्यहीँ।
अहिलेसम्म मेरो यादहरूले के के भनेका थिए त?
तैँले पिर नगर, मधुलाई एक न एक दिन तेरो बनाएरै छोड्छौँ भनेका थिए।
अनि अहिले तत्काल कहाँ जाउँ भनेका थिए त मेरो यादहरूले?
एकान्तमा गएर बसौँ अनि रातिमा पनि सँगै ताराहरू गन्दै बसौँला भनेका थिए। तर तिम्रा यादहरूले त एउटा कुरा झुट बोलेका थिए नि मसित।
कुन एउटा कुरा?
मधु अब केही दिन फर्केर आउँदिन, अब मधु फर्केर नआउन्जेलसम्म तैँले हामीलाई साथी बना, तेरो हामीहरू साथी बनेर तँलाई साथ दिइरहनेछौँ भनेका थिए। हेर त, तिम्रा यादहरू पनि कति झुट बोल्न जानेका है।
बसन्ते, के तपाईँ म आएर खुसी हुनुहुन्न र?
खुसी नभएको भए शिशिरले मधु भाउजू आउनुभएको छ भन्ने बित्तिकै तिम्रा यादहरू त्यसरी साथी बनेर बस्दा बस्दै ती यादहरूलाई छोडेर आउँथे होला त म।
अनि केही बेर म छुटेर जाँदा कस्तो हुने रहेछ त जिन्दगी?
कस्तो हुनु नि, कालो बादलले ढाकेको आकाश जस्तो, अनि झरीमा लुचुप्प भिजेर उड्न नसकेर फत्राक फत्राक गरेर आत्तिएको चरी जस्तो, अनि हावा हुरी र तुफानले ढलाएको रुख जस्तो, अनि डढेलो लागेर उराठिलो भएको वन जस्तो।
त्यसो हो भने एकपटक मेरो आँखामा हेर्नुहोस् त, के तपाईँलाई मधुले सजिलैसित बिर्सेर जान्छे जस्तो लाग्छ?
नाइ, लाग्दैन।
अनि किन त यति धेरै तडपेको तपाईँ?
तडपिँदाखेरि आनन्द लाग्थ्यो त्यसैले।
कस्तो खालको आनन्द नि?
खै कस्तो भनौँ, मलाई त भन्नै आउन्न।
भयो अब तपाईँको समीपमा कहिले नछुटिने गरी आएकी छु म। अनि आमाले पनि हाम्रो बिहे गरिदिने भन्नुभएको छ। सायद अब हामीलाई कहिले पनि यसरी एक्ला एक्लै तडपिने दिन आउने छैन र अब हामीले यो कुरालाई एकअर्काको प्रेमको परीक्षा भनेर बिर्सिदिउँ। अनि मलाई थाहा छ हामी एकअर्काको प्रेमको परीक्षामा पास भएका छौँ।
मधु, तिमी यहाँबाट हिँडिसकेपछि बाटामा बसेर धेरै बेरसम्म रोएकी थियौ रे हो?
कसरी थाहा भयो तपाईँलाई?
तिम्रा यादहरूले मधु बाटोमा बसेर बेसरी रोएकी छे भनेर पटक पटक मलाई खबर लिएर आउँथे। अनि मैले पनि ती यादहरूलाई मेरो पनि खबर मधुसम्म पुर्याइदेऊ न भनेर भन्दाखेरि मान्दै मान्दैनथे भन्या।
म मात्र होइन बसन्ते, तपाईँ पनि कति रुनु भएको थियो भनेर मलाई थाहा छ।
मधु, तर त्यस्तो बेलामा रुँदाखेरि कस्तो आनन्द आउने रहेछ है।
लौ, रुँदा पनि तपाईँलाई आनन्द पो आउन थालेको थियो।
हो नि, तिमीलाई सम्झेर भतभती पोलेको छाती र आँखाहरूलाई आँसुले भिजाइदिन खोज्दै थिए अनि आनन्द आउँथ्यो। त्यसपछि झन् बेसरी रुन मन लाग्थ्यो मलाई त।
भयो अब बिर्सिदिनुस् यो कुरालाई। सकेसम्म अब हामी खुसी हुनुपर्छ।
तिमीलाई काकीले फर्काउनु भएको रहेछ है?
हो, काका जस्तो सुकै भए पनि हामीले काकी र शिशिरको गुण कहिले बिर्सिनु हुँदैन है।
अनि आमा खै त?
खै तिमी बस्दै गर, म गोठतिर गएर आउँछु भन्नुभएको थियो के रे? सायद घाँस थिएन होला, घाँस काट्न पो जानु भएको हो कि?
काका पनि हाम्रो घरमा आएका थिए रे हो?
आएका थिए अनि मलाई सम्झाउन खोज्दै थिए, तर खै उनले मलाई के कुराको लागि यसरी सम्झाउन खोजेका हुन् कुन्नी, मैले त केही बुझिनँ। अनि मैले अँ हो मात्र भने अनि ऊ त उठेरै हिँडे।
तिमीलाई के लाग्छ मधु, काका कतै सुध्रिएका त होइनन् नि?
खै के हो के, केही समय बुझ्नुपर्छ। मान्छेको चरित्र छिट्टै बुझ्न गाह्रो हुन्छ के रे? बरु हिँड्नुस्, भित्र जाम, खाजा बनाएर राखौँ। आमा पनि आउने बेला भयो होला।
हुन्छ।
ओए कविराज, के भयो तँलाई? किन यसरी छटपटाएको?
तँलाई शुभ समाचार सुनाउनलाई पर्खेको नि।
कस्तो शुभ समाचार? तँलाई एकपटक रेणु आमाले भेट्न खोज्नु भएको छ।
को हो नि फेरि रेणु आमा?
मधुको सौतानी आमा।
अहिले नै मैले भेट्न जरुरी छैन, बरु तिमीहरूको काम अगाडि बढाऊ अनि मेरो हातमा दाम थमाऊ।
मधु यो ठाउँमा छैन भने काम कसरी अगाडि बढाउनु त? साँच्चै तैँले शुभ समाचार भन्थिस् नि, के हो त्यो शुभ समाचार?
मधु त घर फर्केर आइसकी, यो सबै चाजोपाजो यो कबेले मिलाएको। अब तिमीहरूलाई जे जे गर्न मन छ गर।
ओहो, त्यसो हो भने त बल्ल मजा आउने भयो। अब त जसरी भए पनि मधुसँग नजिक हुने अनेक बहाना गर्नेछु र फकाई फकाई मैले उसलाई जालमा पार्नेछु। तँ हेर्दै जा।
अनि मलाई पैसा नि?
पैसा आउँछ, त ढुक्क बन। तँलाई रेणु आमाले यही बारेमा कुरा गर्न भेट्न खोज्नु भएको।
ल ल, त्यसो हो भने म ढुक्क छु, मेरो हातमा पैसा पर्छ भनेर। अनि बाँकी मैले के सहयोग गर्नु पर्यो र तँलाई?
अब म मधु र बसन्तेसँग मिलेको नाटक गर्छु अनि म सबैको अगाडि सोझो भएको जस्तो गर्छु। त्यसपछि तैँले मेरो सबैको अगाडि तारिफ गरेर हिँड्नुपर्छ।
जब तारिफ गरेकै भरमा पैसा पाइन्छ भने तँलाई यो गाउँभरिका मान्छेलाई तँ राजै होस् भनेर सुनाउला नि। जब यति कुरा भन्नलाई के भयो त?
त्यसो हो भने हिँड्न त एकपटक मधुको घरमा जाऊँ।
तर म त्यहाँ कसरी जाने त?
मैले जे जे भन्छु त्यही कुरा मानेर हिँड, तँलाई केही पनि अप्ठ्यारो पर्ने छैन।
ल ल हिँड।
अब मधुको घरमा गएपछि मधुले चाल पाउँछ कि काकाले मलाई किन तारिफ गरिरहेको थियो, मलाई किन सम्झाइरहेको थियो भन्ने कुरा चाहिँ यो गुन्डाको पछि लाएर पो रहेछ त, गुन्डासँग मलाई फसाउने षड्यन्त्र पो रहेछ त भन्ने कुरो मधुले पनि थाहा पाउँछ र मधु र बसन्ते नै यिनीहरूको सातो खान्छन्। अब हेरौँ है त।
शिशिर, बाटोमा यसरी भेट हुँदा पनि तँ ठुली आमासँग किन नबोली हिँड्छस्? हँ? मैले तँलाई के नै गरेको छु र भन त?
मेरो मन दुखेको छ, त्यसैले बोल्न जरुरत छैन।
मलाई थाहा छ मेरो कारणले तेरो पटक पटक मन दुखेको छ, तर म रिस र आवेगमा आएर बोलेका ती तिता कुराहरूलाई बिर्सिदिए शिशिर।
बिर्सिन लायकका कुराहरू भए पो सजिलै बिर्सिन सकिन्छ ठुली आमा, तर तपाईँले लगाएका वचनहरू मेरो छातीमा तीर बनेर गडेका छन्।
त्यसो नभन शिशिर, मलाई थाहा छ नि तैँले जति आमालाई माया गर्छस् ठुली आमालाई पनि त्यति नै माया गर्छस् भन्ने कुरा। त्यस्तो हुँदा हुँदै मैले तँलाई आवेशमा आएर नराम्रो कुरा भन्न नहुने थियो, भनिहालेँ। एकपटकलाई म अनपढ र अन्जान मान्छेले भनेको कुरालाई बिर्सेर मलाई माफ गरिदिए है बाबु।
माफ मसित होइन, बसन्ते दाई र मधु भाउजूसित माग्नुहोस् ठुली आमा, किनकि दाई भाउजूले तपाईँको कारणले साह्रै मन दुखाउनु भएको छ।
मैले मधुसँग माफी मागिसकेँ शिशिर, अब बसन्ती पनि घर आइपुग्यो होला, त्यससित पनि म गएर माफी माग्छु।
आफैले जन्माएको आफ्नै छोरासित एउटी आमाले माफी माग्न त राम्रो होइन, तर कहिलेकाहीँ परिस्थिति र बाध्यताले गर्दा त्यस्तै गराउने रहेछ। ठिक छ, अब गएर मधु भाउजू र बसन्ते दाईसँग दुवैसित मिलेर बस्नुहोस् अनि उहाँहरूको बिहे गरिदिनुहोस्।
मैले मधुसँग यो सबै कुराहरूको बाचा गरिसकेको छु, अब दिन हेराएर तिनीहरू दुईजनाको बिहा गरिदिने हो। बरु हिँड्न एकैछिन हाम्रो घरतिर, एकैछिनमा फर्केलास् के।
अहिलेलाई तपाईँको घरमा गइन ठुली आमा, बरु बेलुकातिर आउँला।
हेर्न, अस्ति नै पटक पटक आएको चोर फेरि आज पनि हाम्रो घरमा आएको छ। के गर्ने होला शिशिर? हेर्न मलाई त साह्रै डर लागेको छ। किन आएको होला शिशिर त्यो चोर? पटक पटक हाम्रो घरमा आउँछ।
के रे, चोर आएको रे? अनि के गरे त?
केही गरेन, तर मैले त्यसलाई देख्ने बित्तिकै गुहार गुहार भनेर भागिहालेँ।
अबुई, अनि कतिजना आएका थिए त?
अहिले त एक्लै आएको थियो, पहिला जस्तो धेरै आएका थिएनन्।
ओहो, अब के हुने होला यो गाउँमा दिउँसै चोर आएपछि? अनि त्यो चोरले के बोलेको थियो त? केही त बोलेको थियो होला नि तपाईँसित।
मधु र बसन्तेको नाम लिएर बोलाइरहेको थियो।
ए त्यसो हो भने त सहरबाट मधु भाउजू र बसन्त दाईलाई कोही चिनेको मान्छे पनि त आएको हुनसक्छ नि।
होइन शिशिर, त्यो साँच्चैकै चोर हो के?
हो, म उनीहरूको नजरमा एक किसिमको चोरै हो। केही समय अगाडि म यहाँ आएर बसन्तेको आमालाई बेसरी थर्काएको थिएँ अनि मधु र बसन्तेको साथबाट 2 लाख रुपियाँ लुटेर पनि लगेको थिएँ।
अब त्यसो हो भने हामीसँग एउटा मात्रै विकल्प छ।
कस्तो विकल्प?
मैले तपाईँको हातमा 50,000 दिइसकेको छु। अब जसरी भए पनि इन्द्रलाई बसन्तेको घरमा लगेर बसन्तेको आमा र मधुसँग माफ माग्न लगाउनुहोस्। त्यो पनि बेसरी इन्द्रलाई नराम्रो गराएर त सबैको नजरमा इन्द्रे नराम्रो हुन पर्यो।
तर यो सब किन रेणु आमा?
किनकि उनीहरूले माफ गरिसकेपछि बल्ल खेल सुरु हुनेछ हाम्रो।
ठिक छ, त्यसो भने म इन्द्रलाई घोक्रो समातेर त्यहाँसम्म पुर्याउँछु अनि माफी पनि मगाउँछु। त्यसपछि अगाडि चाहिँ के हुन्छ नि?
केही हुँदैन। सुरुमा इन्द्रले म छुट्टा छुट्टै मिलेर दुवैको सम्बन्धमा आगो लगाउनेछ। यदि हामीले दुवैको सम्बन्ध छुट्याउन सक्यौँ भने बल्ल मधु इन्द्रसँग बिहे गर्न राजी हुनेछ। त्यसपछि खेल खत्तम।
तर मधु र बसन्तेको सम्बन्धमा त्यति सजिलै आगो लगाउनु चाहिँ गाह्रो हुन सक्छ। अनि त्यसको विकल्पमा हामीले के योजना बनाउनु त?
केही नगर्ने, मधु र बसन्तेको बिहे गर्न हामी सबै राजी हुने। त्यसपछि बिहेको दिनमा मधुको सिउँदोमा बसन्तेको हातको होइन इन्द्रेको हातको सिन्दुर पर्नेछ। यो बारेमा मैले सबै प्लान गरिसकेको छु, तिमीहरूले केही सोच्नु पर्दैन।
ठिक छ, जाउँ हामी बसन्तेको घरमा। यदि खुट्टै समाएर माफी माग्नु पर्यो भने पनि म माग्छु।
तर यो सब कुरा मधुको बाले थाहा पाइहाल्यो भने बर्बाद हुन सक्छ नि फेरि।
कसले भनेर थाहा पाउनी? तैँले भन्छस् र?
मरिजाउँ, तेरो पिसाब खानु परोस्, यो कबेले त्यस्तो गोपी कुरा भन्छ होला त?
तिमीहरू यसरी वाद विवाद गरेर नबस, खुरुक्क आफ्नो कामतिर लाग।
हस् रेणु आमा, तर अहिले मधुका बा कता छन् त?
जता भए पनि तँलाई किन चाहियो, खुरुक्क आफ्नो काम गर न। जाओ, खुरुक्क गइहाल तिमीहरू।
ए तिमी पनि यतै पो आएकी रहेछौ त, किन आएकी त यता?
गाउँमा माटोले बनेको घरमा एक्लै बस्दा बस्दा साह्रै बोर लाग्यो, त्यसैले यसो घुम्न निस्के कि नि। अनि तपाईँ चाहिँ मलाई एक्लै छोडेर कता लखर लखर हिँडेको?
बसन्ते कस्तो मान्छे हो, बसन्तेको खानदानी कस्तो हो भन्दै बुझ्दै हिँडेको नि म त।
अनि बुझ्नुभयो त सबै कुरा?
बुझेँ, केटो एकदम इमान्दार रहेछ, तर उसको बाउ बितेको चाहिँ धेरै समय भएको रहेछ।
ठिक छ नि त, तपाईँलाई सबै राम्रो लाग्यो भने अब एक दिन साइत हेराएर दिन जुराएर मधु र बसन्तेको बिहे गरेर मात्र हामी सहर जाउँ न त।
अँ, अब त्यसै गर्नु पर्ला।
मधुका बा, मैले एउटा कुरा भन्छु, तपाईँले मान्नुहुन्छ?
राम्रो कुरा हो भने भन न, किन नमान्ने मैले?
हेर्नुहोस् न, अहिलेसम्म मधु र बसन्ते बिहे नगरी सँगै बसेका रहेछन्। त्यसैले अब हामी बसेको घरमा मधुलाई पनि बोलाएर सँगै राखौँ न, हुन्न? पछि बिहे गरिसकेपछि त गइहाल्छ बसन्तेको घरमा।
किन नि फेरि यस्तो?
किन हुनु नि, मलाई त साह्रै देख्न मन लागेछ मधुको अनुहार।
खै के गर्ने के?
अब के गर्ने के गर्ने भनेर यसरी बसेर हुँदैन मधुका बा। तपाईँ, म एउटा सौतिनी आमा भएर त मधुको अनुहार देख्न मन लागेको छ भने तपाईँलाई लागेको छैन? तपाईँ त आफ्नै बा हो। आफ्नै बाउ भइसकेपछि के मलाई जस्तो भएको छैन तपाईँलाई?
किन नहुनु? तर तिमीले भन्ने बित्तिकै सम्भव पनि त हुनु पर्यो नि।
सायद यति बेला इन्द्रे पनि मधु र बसन्तेको घरमा गएर उनीहरूसँग माफी माग्दै होला। यदि उसले साँच्चीकै माफी मागेको रहेछ भने तपाईँ र म पनि इन्द्रेलाई लिएर बसन्तेको घरमा गएर कुरा गरौँ न त एकपल्ट, हुँदैन?
खै के गर्ने के, जानै परे पनि एक दुई दिन पर्ख्यौँ न त।
अनि जानै परे पनि जाम्ला नि त बसन्तेको घरतिर।
हुन्छ त्यसो हो भने जाउँ अब हामी पनि घरतिर।
अनि इन्द्र चाहिँ कहाँ जान्छु भनेर गएको हो नि?
खै घुमघाम गर्छु, मिल्यो भने मधु र बसन्तेको खुट्टा समाएर माफी माग्छु भन्थ्यो क्यारे।
भनेपछि इन्द्रे पनि त्यस्तो मान्छे यहाँ आएर सुध्रिएर यस्तो मान्छे भयो है।
रेणुको सङ्गत गर्ने सबै सुध्रन्छन् मधुका बा, बस एकपल्ट रेणुको सङ्गत मात्रै गरेर हेर्नु पर्यो।
ल ल हिँड जाउँ, बाटोमा बसेर यत्रो बेर कुरा गर्दा बसन्तेको आफन्तले देख्न सक्छन्।
हिँड्नुहोस् न त।
शिशिर, त कता हिँडिस्? ल, तैँले यसरी घोरिएर किन हेरेको? मैले भनेको सुनिनस्?
बा, यसले त तपाईँलाई फकाई फकाई मार्ने प्लान बनाएको हुन सक्छ। यस्ता गुन्डासँग किन हिँड्नु भएको सँगै? यस्ता अपराधीसँग हिँड्दाखेरि अलि विचार पुर्याएर हिँड्नुहोस् है तपाईँ।
के रे अपराधी रे? अनि कसलाई गुन्डा भनेको तैँले?
यसलाई गुन्डा भनेको मैले त। यसले मधु भाउजू र बसन्त दाईको साथबाट 2 लाख रुपियाँ लुटेर लगेको थियो। भएन भनेर आज पनि फेरि ठुली आमाको घरमा पुगेको थियो अरे। ठुली आमा त डरले भाग्नु भएछ।
छोड्दे, त अब यसरी आवेगमा नआइज। हो, कुनै दिन यो मान्छे गुन्डा थियो अरे अनि अपराधी पनि थियो अरे, तर आजसम्म यो मान्छेले जे जे गर्यो सबै उसलाई पछुतो लाएर अहिले ऊ माफ माग्न आएको अरे। र दिउँसो तेरो ठुली आमाकोमा पनि ऊ माफ माग्न गएको रहेछ। उसलाई देखेपछि तेरो ठुली आमा उछिटेर भागिन अरे। तेरो ठुली आमा त कुरै नबुझिकन भागेको, उसले केही पनि गरेको छैन शिशिर। अब यसरी माफै माग्छु भनेर आएको मान्छेलाई हामीले किन नाना थरी दुनियाँ अपराधी भनेर भन्नु पर्यो र?
यस्तालाई त माफ होइन, लात दिनुपर्छ, लात।
शिशिर भाइ, गल्ती गर्ने भनेको नै मान्छेले हो र सजाएर माफी दिने भनेको नै मान्छेको जातले हो। हरेक मान्छेको जीवनमा एकचोटि सबैले गल्ती गर्छन् र पछि गल्तीको महसुस भएपछि माफी माग्छन्। हो, मलाई पनि बसन्ते र मधुलाई विगतमा दिएको दुःख देखेर साह्रै दुःख लाग्यो र पछुतो पनि लाग्यो। त्यसैले सबैसँग भेटेर माफी मागौँ भनेर आएको। मलाई बुझ्ने कोसिस गर शिशिर भाइ।
ठिक छ, अहिले पनि यो ठाउँमा तँ नराम्रो सोच बोकेर आएको रहेछस् भने तेरो छाला काटेर बाजा बनाएर बजाउने छु मैले, बुझिस्?
हुन्छ, त्यस्तो भयो भने मलाई जिउँदै गाडौला। मलाई पछुतो भएर माफ माग्न आएको हुँ शिशिर भाइ। मबाट त्यस्तो नराम्रो केही हुने छैन, तिमीले बुझ्ने कोसिस गर मलाई।
तपाईँ यस्तो मान्छेको पछि लागेर नहिँड्नुहोस् है बा, भनिदिएको छु नि मैले।
म यो मान्छेसँग हिँडेको होइन शिशिर, मैले मधु र बसन्तेको घर मात्रै देखाउन हिँडेको। तैँले चिन्ता नगर।
यसो हो भने म पनि जान्छु यसलाई लगेर मधु भाउजू र बसन्त दाईको घरमा।
पर्दैन, त खुरुक्क घर जा। उसलाई म सबैसँग माफी मगाएर खुट्टा ढोगाएर अनि म फर्किन्छु।
ल ल, विचार गरेर हिँड्नुहोस् है बा, यो मान्छेप्रति त मलाई साह्रै शङ्का छ अझै पनि।
शङ्का गर्नु पर्दैन शिशिर भाइ, तिम्रो बुवालाई उत्तिखेर घर पठाइदिन्छु, तिमी अहिले घर जाऊ।
ल ल, छिट्टो आउनुहोस् है बा।
ल ल हुन्छ।
शिशिर, होइन त यस बेलासम्म कहाँ गएर आएको के?
यो घरमा चाहिँ सबै कुरा मैले मात्रै गर्नुपर्ने। तेरा बा पनि कहाँ गए गए, अहिलेसम्म घर आएको छैन। तँ पनि लुन्ठुङ लुन्ठुङ अब गाउँ डुल्ने भइसकिस्, घरमा यसो हेर्नु पर्दैन? हे भगवान, मैले मात्रै सबै काम यो घरको गरेर कसरी भ्याउनु?
आज एक दिन त हो नि, अघि घरको काम सधैँ गरिरहेको छु त।
अनि तेरा बालाई कतै भेटिनस्?
भेटेको थिएँ तर गुन्डासँग।
के रे, गुन्डासित रे?
हो आमा, बा त एकजना गुन्डाको पछि हिँड्नु भएको छ। जुन गुन्डाले पहिला यहाँ ठुली आमाको घरमा आएर घरभित्र पसेको थियो अनि दुःख दिएको थियो, त्यही गुन्डाको पछि हिँड्नु भएको छ बा।
अनि तेरा बालाई त्यस्तो मान्छेसँग हिँडेको देख्दा देख्दै तैँले रोक्न सकेनस्? केही भनिनस्?
भनेर लाग्ने भए पो भन्नु आमा। खोइ त्यो चोर त बसन्त दाई मधु भाउजू ठुली आमासँग माफी माग्न आएको रे, त्यही भएर बाले बसन्त दाईको घर देखाउँदै हिँड्नु भएको भन्दै थिए के रे।
ओहो, काल जमाना यस्तो छन्, नचिनेको मान्छेलाई किन घर देखाउँदै हिँड्नु पर्यो होला त तेरो बाउलाई चाहिँ? के थाहा त्यस्तो मान्छेले दिउँसोमा घर चिनेर रातिमा आएर जे पनि गर्न सक्छन्।
अनि मैले के गरौँ त आमा, जति भन्यो नि बालाई लाग्दैन के रे।
शिशिर, जा त जा, जा गएर तेरो बाउलाई लिएर आइहाल त।
ए मान्दैनन् के बाले आमा?
खै के गर्ने होला त अब तेरो बालाई? के खानु त्यो नचिनेको मान्छेहरूलाई चाहिँ गाउँ डुलाउँदै हिँड्या होला त। मलाई त साह्रै डर लागेर आइसक्यो, कतै झाडीमा लगेर घाँटी निचेर मार्न बेर्छन् त्यो मान्छेले।
काल खोज्दै हिँडेको मान्छेलाई हामीले के गर्न सकिन्छ र आमा? ए जेसुकै गरून्, मलाई त केही मतलब छैन।
त्यसो नभन् शिशिर, जे जस्तो भए पनि तेरो बाउ हो, बाउ नहुनेहरूलाई कति पीडा हुन्छ। अघि पछि जे भए पनि यो घरमा तेरा बाउ बिना यो घर अधुरो छ बाबु, कहिले पनि त्यस्तो नसोच, बाउ बिनाको घर घर हुँदैन। त्यसैले एकचोटि जान बाबु, बाउ कता गएका छन् त्यतै जा, गएर खोजेर लिएर आइज। हेर त, त्यस्तो मान्छेसँग हिँड्दाखेरि त्यस्तो मान्छेको त भर हुँदैन के, जा न जा छिटो।
छोड्नुहोस् कि आमा, भयो अब छोड्नुहोस्, बा एकैछिनमा अब आफै आउँछन्।
दिउँसो तेरा ठुली आमा चोरायो चोरायो भन्दै यता आत्तिँदै आएकी थिइन्, सायद त्यही मान्छे होला। मैले त आफ्नो गल्ती लुकाउनको लागि जेठानी दिदीले नाटक गरेकी हुन् कि जस्तो लागेको थियो, तर होइन रहेछ।
मैले सबै कुरा थाहा पाएँ आमा। त्यो चोर त ठुली आमाको घरमा माफी माग्न गएको रहेछ, तर ठुली आमा यत्तिकै आत्तिएर भाग्नु भएछ। त्यसैले अहिले हाम्रो बालाई सँगै लगेको रे कुरा मिलाउन र माफी माग्नलाई।
तँलाई कसले भनेको थियो र यस्तो कुरा?
त्यही मान्छेले र बाले भनेको आमा।
त्यस्तोको अगाडि परेपछि तैँले केही बोलिनस्? हुन त बिचरा तँलाई पनि डर लाग्यो होला है।
तपाईँको छोरो त्यति कमजोर छैन आमा, दुई चार झापड लगाएर मात्र बल्ल कुरा गरेको हुँ बासित र त्यो मान्छेसँग।
अनि त्यसले तँलाई केही गरेन?
त्यस्ता अपराधीको मसँग बोल्ने हिम्मत पनि हुनु पर्यो नि।
राम राम राम, मलाई त कस्तो डर लागेर आयो। तेरा बा सकुशल घर आए त हुन्थ्यो नि।
सकुशल आउनुहुन्छ के आमा, चिन्ता नगर्नुहोस् तपाईँ। बरु केही खानेकुरा भए खाएर म खेततिर जान्छु।
आइज, मकैको रोटी बनाएर राखेकी छु, त्यही खा। तँ पनि जेठानी दिदीको झगडा मिलाउनको लागि यता र उता कुद्दा कुद्दा थाकेको छस्, आइज।
अब जे जे हुने भयो, अन्जानमा भएका कुराहरूलाई छोडेर अब बिहेको तयारी गरौँ।
अब भन्ने बित्तिकै बिहे गर्नका लागि, सिन्दुर पोते गर्नका लागि अलिअलि खर्च पनि चाहिने होला, अनि दिन पनि हेराउन पर्ने होला।
तिमीहरूले ल्याएको 2 लाख पैसा मैले जस्ताको तस्तै राखेको छु, त्यही पैसा चलाउन न त अहिले।
त्यो काकाको ऋण तिर्ने पैसा हो। बरु बिहे 1-2 महिनापछि गर्दा पनि हुन्छ आमा, तर ती पापी काकाको ऋण नतिरेसम्म हामीले बिहे गरे पनि अपुरो हुन्छ।
त्यसो हो भने म भोलि एकपटक देवर बाबु कहाँ गएर तपाईँको पैसा कति तिर्न छ भनेर सोध्छु, अनि सल्लाह गरेर आउँछु, हुन्न र?
तपाईँ एक्लै गएर सल्लाह गर्ने होइन आमा, तपाईँको साथमा कि मधु पनि सँगै जानुपर्छ कि म पनि सँगै जानेछु।
किन नि? सायद आफ्नै आमाको विश्वास नभएर तैँले यस्तो भनेको होला, छैन?
तपाईँको विश्वास नभएर होइन आमा, मलाई काकाको विश्वास नभएर यस्तो भनेको हुँ। काकाको ऋण तिर्दा अथवा हिसाब किताब गर्दाखेरि कि मधु कि म अथवा हामी दुवैजना सँगै जानेछौँ भनेर भनेको।
किन र बसन्ते त्यस्तो गर्न पर्ने?
तिनले तपाईँलाई फस्लाई फुस्लाई पारेर ऋण बढी देखाउन सक्छन्। त्यसैले।
ल ल त्यसै गरौँला। अब आगो फुकेर मकै भुट्छु, तिमीहरू पनि भोकायो होला।
माइन्ड नगरे बुझिस् नि, तँलाई म चिमोटे जस्तो गर्छु, तँ रोए जस्तो मात्रै गर्नु। यति नगरेपछि हाम्रो काम यहाँ बन्दैन, बुझिस् नि मेरो कुरा है। तँलाई बजिया मेरै गाउँमा आएर मेरै भाउजू र बसन्ते र भाउजूको बुहारीलाई दुःख दिने, तेरो आज म छाला काट्छु, बुझिस् नि। तँलाई भाउजू, ए भाउजू यहाँ आउनु त।